ल बधाई छ तपाईँ दुवैजनालाई, बधाई छ भने के बधाई छ भने।
धन्यवाद।
रेनुका सुटिङमा सुमन दाईलाई बोलाएर भोकै राख्यो नि त, किन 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 भोकै राखे सुमन दाईलाई?
हजुर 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 हजुर।
त्यो सुहाएन यो, कति छुची है। बेला डिस्टर्ब गरेँ क्या अघि मलाई, खास मलाई भिडियो चाहिएको चाहिँ रेनुकाको र सुमन दाईकै हो होइन। ल अब के भनौँ त, यसले आज चाहिँ के छ भन्दाखेरि रेनुकाको मुहारमा चाहिँ हाँसो मात्रै छ, हाम्रो सुमन दाईको मुहारमा हाँसो छैन, किन?
हाँसो म सदाबार हाँसिराख्ने मान्छे हो।
तर आज तपाईँको हाँसो अलि छैन क्या त, किन?
मेरो आज कामले थकाइले नि होला, बल्ल यहाँ बिहानदेखि भोकै छु, बल्ल कफी खाँदैछु।
रेनुका नाचिरहन्, त्यो तपाईँ चाहिँ एकदम दुखी हुनुहुन्छ क्या।
कफी खाएपछि त्यो दुखिरहेछ, ऊ खाइरहेछ, म अलिक भोकै छु बिहानदेखि, बढी खटाएको छु।
तपाईँले चाहिँ के किन भोके तपाईँ चाहिँ?
कामले बिहानदेखि सुटिङमा यस्तै त। म पहिला चाहिँ कामलाई प्राथमिकता दिने मान्छे हो, त्यही भएर।
अनि रेनुका सुटिङमा सुमन दाईलाई बोलाएर भोकै राख्यो नि त, किन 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 भोकै राखे सुमन दाईलाई?
हजुर
त्यो सुहाएन यो, कति छुची है।
हजुर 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 हजुर।
एक गाँस खाना दिन नसक्ने त।
ल हामी त बसिरहेको छौँ।
यता रेनुकाजी चाहिँ आज चाहिँ हाम्रो बालचन्द्र बरालको बिहेमा आएर निकै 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 फुल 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 गर्नु भएको छ।
यस्तो ह्यान्डसम लाग्यो नि देखाउन मन लाग्यो।
अब आफ्नो बिहा चाहिँ हुँदैन, अरूको बिहामा हिँड्दै रुँदै गर्नुहुन्छ, अरूको बिहा देख्ने ऊ ऊ गर्ने गर्नुहुन्छ। ल
ताली पड्काउनु त सबैले तल तल हेरेर, तल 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 हेरेर।
दोस्रो बिहेमा नि यति खुसी हुने यार रेनुका।
कस्तो पत्रकार पनि सिन्दुर हाल्ने बेलामै आएको होला है, अब हाल्दैन।
दाइ हामीले त्यस्तो कुरा हाल्दिनँ हो, ल भन्नुहोस् ल, तपाईँले पत्रकारलाई के भन्नुभयो अब भन्नुहोस् ल।
अलि ढिला आउनु पर्ने कि सिन्दुर हाल्ने बेलामा आउनुभयो नि त, मेरो बुढीको मन चसक्क हुन्छ नि बिचरा। अब
पहिला नै बुढीलाई पठाइदिनु पर्ने भयो भिडियो होइन?
बिचरा भो निदाउने प्रत्यक्ष देखेर हो नि सहने त।
अनि दाइ बाल दाइ सर त खुसी, मेरो बुढी गई म त एकदम फ्रिडम भएँ अरे।
ए हो र? अँ भाइ, मलाई कति फोन गरेर टर्चर दिन्थ्यो त आनन्द भयो भने है क्या।
अब तपाईँले भन्नुहोस्, शरदले यसो भन्दाखेरि चाहिँ तपाईँलाई दुःख लाग्यो कि खुसी लाग्यो?
मलाई नि खुसी लाग्यो। किन केटा मान्छेलाई मात्र फेरि हुन्छ र हामीलाई पनि झन् फेरि।
तपाईँ त कहाँ फेरि बिहे गरेर जानुभएको, तपाईँ त अब त बालचन्द्रको बुढी हो।
यति राम्रो बालचन्द्र पाउन।
माइती पसेल बोक्नुपर्छ भाइ।
भनेपछि तपाईँ पनि खुसी हो?
म झन् खुसी छु, म दुखी छैन भने।
हो ल बधाई छ।
अनि बुढा खुसी भएपछि बुढी पनि खुसी।
यति यो खुसीमा जाँदै हुनुहुन्छ
अनि नारी पुरुष बराबर हो कि हेर्नु अहिले भनेको।
हो, ल बधाई छ।
अनि
छिट्टै अर्को बालचन्द्र जन्म देख्न पाइयो।
छ्या, त्यतिसम्म त नभनौँ भन्ने रे।
अनि गएपछि त अब भइहाल्छ नि होइन?
होइन होइन,
ल धन्यवाद छ। वास्तवमा सुटिङ हो यो होइन?
हजुर रिलमा हो क्या, हामी रेलमा चाहिँ दाजु बहिनी हो।
ल ठिक छ, ल धन्यवाद छ तपाईँलाई।
तिनचोटि भयो।
Okay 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 okay.
बालचन्द दाइको
हो र, यो त अघि नै हो नि।
अर्को कस्तो भन्दा नि म बेहुलीको भेषमा छैन।
हो
यो बट्याएर उसलाई दिनु ल।
सपनाको भनौँ भने ऊ पनि छैन।
सपना चाहिँ कति राम्रो देखिनु भयो आज,
हटाइदेऊ हटाइदेऊ, जान जान जान।
मलाई चाहिँ मन परेको तपाईँ।
तपाईँलाई केटी देख्ने भन्नु।
सरी है, के भने के
के गर्छ?
उता छेकेलाई उता उता।
हामी त एकदम ध्यान पुर्याएर गर्छौँ यस्ता काम त। ल बालचन्द्र दाइ, ल यो सधैँभरि यस्तै सम्हालेर राख्नु ल।
भयो होइन?
दिनु हातमा दिनु, हातमा हातमा।
ल है मेरो बुढी।
पैसा खै
पहिला
रौ न निरु त रुँदै रुन्न।
माथिको ल,
दुलाई रोको खै त।
यस्तो कुम हल्लाउ न, कुम हल्लाउँदै रौ न,
ए माथिको त्यो समात्नु, त्यो समाते जस्तो गर्नु त माथिको। समाते जस्तो मात्रै गरौँ न।
कुम हल्लाउँदै रौ कि निरु, कुम हल्लाउँदै रौ न,
उता हेर्ने, उता केटाहरू जिस्काइरह। यहाँ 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 उता।
कुम हल्लाउँदै। बेहुली त हाँसेको हाँसे।
रेडी बालचन्द्रजी, एकैछिन है, एकैछिन।
यता बालचन्द्र दाईले फेरि कति बेला रोलिन र मणि रुम्ला भन्नुभएको छ,
रोल। ल ल, यसो हेराहेर गरौँ।
नरौ है, जे हुनु भइहाल्यो।
केटी तल नि हेरौँ, अब सिन्दुर हालेको ठाउँ हेरौँ।
तिमीले नि धोका दियौ, मैले नि दिएँ क्या।
माथि माथि।
कसरी धोका दाई?
ल बधाई छ।
अब एउटा के
ए बुवालाई।
ल हाम्रो शरद चाहिँ आजको खतरा हिरो। शरदजी के छ खबर? हेलो शरद सर नमस्कार।
शरदले आज शरदजी नमस्कार। हेलो शरदजी नमस्कार। मलाई दसेरा भइसक्यो, किन हो हेपेको? आजभोलि शरद बोल्न छोडेछन् हामीसँग।
किन बोल्ने दादा, यता बुढीको बिहा भइरहेछ अनि म कहाँ बोल्न सक्छु त?
एकचोटि
ए हजुरको बुढीको बिहा भइदियो?
भयो नि, हेर्नु न आँखाबाट आँसु
हे तेरी, तपाईँको आँसु झर्दैन नि त फेरि।
झरे होइन, तर म रोएको चाहिँ छु है,
खुसी भएको के हो कुरो? तपाईँ खुसी भयो जस्तो लाग्यो मलाई।
खुसी पनि छु कि अब यस्तो हो नि त, फेरि आजबाट म अलिक फ्रिडम भयो नि त, जति बेला घर गए नि भयो, जति बेला खाए नि भयो,
आजसम्म बेलामा घर जान पर्ने थियो।
नत्र त घरमा हुँदा त 5 मिनट हरायो भने तुफान आइहाल्न पर्यो, त्यस्तो थियो नि त।
हो हो एकदम दिदी।
ल गर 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 लाइट बाल्न है।
कसको बिहे सम्पन्न भयो रेनुका? ल बधाई छ बालचन्द्र दाई, बधाई छ।
हजुर,
यता यता केटाहरूलाई है, ल्याउ रोल हेर।
thank you so much.
यसो केटीहरूतिर हेर, अहिले त्यो तल हो, तल
क्या त तिमीले एकचोटि पनि गर्दैन,
रेनुका चाहिँ कसको बिहामा हो तपाईँ?
अलि तल रोल हो, हेर बोल बोल
हो र? बालचन्द्र दाईले फेरि बिहा हेर्नुभयो हो?
हेर भन।
अनि हिरोइन चाहिँ हाम्रो उहाँ हो?
हजुर, हाम्रो सपना छेत्री एकदमै राम्री मान्छे।
नराम्रो मैले भनेको छैन, हिरोइन हो कि नि सोधेँ हो।
हिरोनी भनेपछि यसै राम्रो,
हजुर पनि त राम्रै हुनुहुन्छ नि।
मलाई थाहा छ त्यो त हजुर।
रुन मन लागिरहेको छ मलाई एकदम।
यता हाम्रो बालचन्द्रको बिहे छ आज चाहिँ। अनि हाम्रो रेनुका भट्टराई र सुमन परियार चाहिँ भोज खान आएका रहेछन्, टन्न बसिरह। भोज खाएर पुरा रेनुका यति खुसी छन्, यति खुसी छन् रेनुका। कुरा काटिराख्ने है। सबभन्दा जेठी चाहिँ रेनुका है, रेनुकाको पालो बिहे गर्ने चाहिँ अब। उह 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 जसको बिहामा पनि जान्छन्, मेरो पालो आछ अब भन्छन्, तर बिहे गर्दै गर्दैनन् यिनले।
हेरेर के त
म त छोड्नेवाला छैन आज। ल तपाईँहरू जानु न, म रेनुकासँग कुरा गर्छु नि। हामी त रेनुकासँग कुरा।
दुर्गा दाइले फर्काउनु।
हजुर दुर्गा दाईले मलाई केही गर्नुहुन्न, दुर्गा दाईको र मेरो यति राम्रो दोस्ती छ।
तपाईँले धेरै माया दिनु है त्यही भन्नलाई हो कि
अनि उहाँसँग चाहिँ कसरी भेट भयो रेनुकाको?
प्यारो साथी चिनजान हाम्रो टिकटकबाटै भयो।
साथी हो?
एकदम